हेलो नमस्ते, स्वागत छ बिनु मगर युट्युब च्यानलमा। मेरो सानो युट्युब फ्यामिलीहरूलाई आज म फेरि पनि भाइरल लाछा दोरि लिएर आएकी छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले बनाइसकेको छु दुईवटा लहरा, एउटै लहरा बनाएको छु, त्यसदेखि बीच भागदेखि यसरी दुईवटा लहरा म बनाउँछु। यसलाई दुईवटा लहरा बनाइसकेको छु। यसरी एउटै लहरामा दुई भाग बनाउनु भयो भने सजिलो हुन्छ। यसैदेखि मैले फेरि एउटा लहरा निकाल्ने छु। बीच भागदेखि यसरी सिक्री तान्दै म जानेछु। सिक्री तान्दै पट्टा बनाउँदै, पट्टा अथवा पाट, यसरी सिङ्गल क्रोसियामा 15 चेन म बनाउने छु। 15वटा चेन बनाएर 10वटा चेन 5 घरको पट्टा गरेर टोटली 15 चेन तान्ने। अब म पट्टा बनाउन सुरु गरिरहेको छु। पाट बनाउन सिङ्गल क्रोसिया एक घर, कस्तो क्यामेरा मडुरो देखेको के, एक घर सिङ्गल क्रोसिया, त्यसपछि डबल क्रोसिया एक घर, यो एक घर चाहिँ डबल क्रोसिया। अब दुई घर चाहिँ डबल हाफ क्रोसिया, एक घर भइसक्यो डबल हाफ क्रोसिया। अब एक घर फेरि डबल हाफ क्रोसिया बनाउने, दुई घर हुन्छ। टोटली अहिलेसम्म हामीले 4 घर बुनिसकेका छौँ। अब यो डबल क्रोसिया, अब सिङ्गल क्रोसिया एक घर, यो पार्ट रेडी भइसक्यो एउटा। अब फेरि हामीले 25वटा सिक्री तान्नेछौँ। त्यसमा 20वटा सिक्री रहनेछ, 5वटाको चाहिँ पट्टा रहनेछ गरेर टोटली 25 सिक्री तान्ने। 25 सिक्री पार्ट बनाइसकेपछि 25 सिक्री तान्ने, त्यसपछि फेरि रिटर्न अघिको जसै गरेर फेरि पार्ट बनाउने, एक घर सिङ्गल क्रोसिया, अनि फेरि एक घर डबल क्रोसिया, अनि दुई घर डबल हाफ क्रोसिया, दुई घर डबल हाफ क्रोसिया भइसक्यो। अब फेरि एक घर डबल क्रोसिया, त्यसपछि एक घर सिङ्गल क्रोसिया, यस्तो गर्दै फेरि 25 सिक्री तान्ने, यसरी 25 सिक्री तान्दै फेरि पार्ट बनाउँदै यस्तै गरेर लहरा पुरा भइसक्यो हाम्रो। यो सिक्री गरेर पार्ट सबै गरेर 3वटा लहरा रेडी भइसक्यो। अब हामीले यसमा लगाउने फुल बनाउने छौँ। पार्ट रेडी भइसक्यो। अब फुल बनाउने 6वटा पार्ट बनाएको छु मैले चाहिँ है। यो चाहिँ लामो बाल भएको मान्छेको लागि हो। हेर्नुहोस्, पार्ट चाहिँ यसरी बनाएको छु मैले। अब म फुल बनाउने छु। 3वटा सिक्री तानिसकेपछि 4 डबल क्रोसिया बुन्ने, 4 घर अथवा 5 घर। तपाईहरुलाई कत्रो फुल बनाउन मन छ त्यही अनुसारको तपाईहरुले डबल क्रोसिया बनाउन सक्नुहुन्छ। मैले चाहिँ 4 घर डबल क्रोसियाको बनाएको छु। त्यसपछि फेरि 3 सिक्री तान्ने, फेरि तल जहाँदेखि हामीले फुल निकालेको थियो त्यसैमा लगाउने।
फेरि हामीले 3 सिक्री तान्ने, एउटा पट्टा अथवा कली बनिसक्यो। फेरि 3 सिक्री तान्ने अनि फेरि डबल क्रोसिया 1, डबल क्रोसिया 2, डबल क्रोसिया 3, 4, फेरि सिक्री तान्ने हामीले 3 सिक्री तानेर फेरि त्यही ठाउँमा हामीले राख्नेछौँ सिङ्गल क्रोसियाले। त्यसपछि फेरि त्यसरी नै अघिको जस्तै 3 सिक्री तानेर फेरि डबल क्रोसिया बनाउँदै 4 घर बुन्ने, फेरि सिङ्गल क्रोसिया तानेर त्यसैमा लगाउने, सिक्री तानेर यसरी तानेर सिङ्गल क्रोसिया बुनिदिने। यसरी एउटा फुल रेडी भइसक्यो। अब हामीले तल दोरीको मुनिको हामीले झुम्का बनाउनेछौँ। दुईवटा मैले बनाइसकेको छु। यसरी यो 15 चुरी बटारेर 15 फन्का है अथवा 15 राउन्डको बनाएको छु मैले। हेर्नुहोस्, फुलहरू पनि मैले रेडी पारिसकेको छु। 3 कलरमा फुल बनेको छ, व्हाइट, रेड, अरेन्ज कलर मैले रेडी पारिसकेको छु। कति राम्रो बनेको छ है। पात पनि रेडी भइसकेको छ। अब चाहिँ म जोइन गरेर देखाउने छु। म चाहिँ यसको झुम्का राखेर म देखाउने छु। अलिकति राम्रोसँग तान्नुपर्छ यसलाई चाहिँ, नै त पुरै फुच्किहाल्छ। यसरी यस्तो अलिकति तानेर यसलाई फेरि त्यो बिचमा छिराइदिने। हेर्नुहोस्, वा यो चाहिँ धागा अलिकति तन्किहाल्यो मेरो। राम्रोसँग मिलाउनु पर्ने हुन्छ कि धागोहरू यसरी निस्किरहेको हुन्छ, त्यसलाई चाहिँ एउटा एउटा गरेर राम्रोसँग तान्नुपर्छ। सबै तानिसकेपछि बल्ल झुम्का काट्ने। यसलाई पनि यो कुन हो पुरै तानिसक्नुपर्छ। यसरी तान्ने, पुरै मिलाइसकेर यसलाई यो सबै आइसकेपछि बल्ल काट्नुपर्छ, नत्र भने फेरि कोही लामो कोही छोटो भइदिन्छ। यसरी मिलाएर काट्ने, त्यसपछि माथि बान्नुपर्ने हुन्छ। बाँधेन भने फेरि एउटा एउटा धागो निस्केर जान सक्छ। निस्किन त निस्किँदैन, तर पनि तान्यो भने निस्किन्छ। यसरी माथि बाँधियो भने चाहिँ निस्किँदैन, धुँदाखेरि पनि सजिलो हुन्छ। यसरी अलिकति टाइट गरेर बाँध्नुपर्छ, दुई तिनचोटि बाँध्नुपर्छ। यो चाहिँ झुम्का रेडी भइसक्यो।
यसरी नै अरू दुईवटा झुम्का पनि राख्ने। अब फुल म लगाएर देखाउने छु। यसमा चाहिँ यो डोरी भित्रदेखि छिराएर यसरी बान्नुपर्छ। त्योमा चाहिँ डोरीमा अलिकति टाइट गरेर बान्नुपर्छ। बान्दाखेरि चाहिँ कसैले सिलाएको पनि देख्छु मैले, तर सिलाउँदाखेरि चाहिँ अलि झ्याउ हुन्छ। यसरी बान्यो भनेपछि अलिक टाइट गरेर बान्यो भनेपछि नफुस्किने हुन्छ, फुस्किँदैन पनि। धुँदाखेरि पनि अब फुल खस्दैन। सिलाएको चाहिँ अलिकति कतैतिर घर चुड्यो केही भयो भने निस्किन्छ। हेर्नुहोस्, मैले चाहिँ सबै रेडी पारिसकेको छु। अब मैले त्यसमा बचेको टाक्रे टुक्रे सबै काटेर रेडी पारिसकेँ। फाइनल रिजल्ट यस्तो भयो मेरो डोरी।
हजुरहरू पनि यसरी बनाउन सक्नुहुन्छ। यदि हजुरहरूलाई मेरो भाइरल लाछा दोरि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thanks for watching.